हामी घुम्न गइरहेको छौँ, कता भनेर चाहिँ हेर्नु है लास्टमा।
त्यो न न यो राख न ठाउँमा।
यस्तै हो।
Bye, Sayon.
So we are going far far away.
भयो।
Bye, Sayon.
यो छोरो
Bye Sayon गरेको
टाउको चाहिँ बाँच्नु च्याप्प गरेर
कत्रो ठुलो फेस छ नि, ठिकै छ।
ज्याकेट त्यहाँ फेरि त्यो
हाँस भन्नु, हाँस रे हाँस रे। कति खुसी।
पुग्यो अरे।
कलङ्की पुग्यो अरे, भेट्छ होला बाटोमै।
अँ अँ
आज कहाँ बस्नुहुन्छ अरे?
कलङ्की त अघि अहिले पुग्यो भने आधी घन्टा
खै भइसक्यो।
खै अनि घुम्न जाने मान्छेलाई त आइटिनरी थाहा हुनु पऱ्यो त।
उहाँहरूको
सबै सँगसँगै भएछ।
त त्यो ट्राभलले हो,
कता बस्ने हो नि थाहा छैन रे। ठुलो मम्मीलाई सोध्नु पऱ्यो फोन गरेर।
अब कहाँ बस्छ कहाँ बस्छ थाहा छैन भनेको थियो। ठुलो मम्मीलाई थाहा हुन्छ।
ट्राभलले लाने हो आज।
अनि ट्राभलले लगे पनि थाहा हुनु परेन भने आफ्नो सुरक्षा आफैलाई।
त्यो प्याकेजमा भनेपछि उनीहरूको तालले लाने हो कि
कस्तो कुरा गर्छ तालले त उनीहरूकै लाने आइटिनरी हुन्छ क्या मम्मी, आज यहाँ बस्ने यो खाने भनेर।
ऊ होला नि।
खान्छ कि खाँदैन केही थाहा नभइकन।
त्यो तान्न मिल्छ
आजको प्लान चाहिँ एकदम अनएक्सपेक्टेड थियो, किन भनेदेखि यसको 27 गते रिजल्ट, सोसाङ सेङ्गेमोको पनि 27 गते रिजल्ट, अनि यो रिजल्ट लिन जानुपर्छ भनेर हामी कहाँ आएको कि यसको फ्यामिलीहरू घुम्न
कहाँ पुग्यो कहाँ पुग्यो? कलङ्की चोक पुग्यो अब। के भन्छ
एक राउन्ड
जान्ला भएर।
हामी कलङ्की कटिसक्यो।
बट then घरमा आएपछि थाहा भयो हामी पनि जाँदैछौँ भोलि भनेर।
राउन्ड घुम्छ कि मम्मी?
सोनमले भन्नु त भएको थियो जाने भनेर, बट खै फिक्स डेट चाहिँ गरेको थिएन।
ए मान्छे उठाउँदा हामी त कलङ्की कट्यो। कलङ्की होइन त बाबु कटेको है।
यहाँ आएपछि चाहिँ ल अब फ्री छ, फ्री हुने टाइममा घुमिहालौँ भनेर क्या।
ए ल ल ल,
अनि फेरि
कति नम्बर बस हो भन्नु न?
कति नम्बरको बस?
जाने पनि सँगै, ठुलो मम्मीहरू काली दिदीहरू सँगै जानुभयो, अनि हामी छुट्टै।
बस कति नम्बरको?
उहाँहरू चाहिँ के हो के भन्छ त्यसलाई, केमा गएको, टुर एन्ड ट्राभलको
आज कहाँ बस्छ अरे ठुलो मम्मीहरूको
ए पछि भन्छ अरे। ल ल ल ल ल ल, कहाँ बस्ने हो?
टुर ट्राभलको बसमा त्यसरी गर्ने के भन्छ सोनमजी? दिदीहरू के गरेर गएको रे
यसो फोन गर्दै गर,
ट्राभल
ट्राभलमा? त्यही त नि, ट्राभलमा गएको भनौँ न, भन्न आएन मलाई।
फोन गर्दै गर।
कहाँ गएर बस्छ आज सोध्नु भन्नु न।
त्यही त अहिले भन्छु रे,
ए कहिले थाहा हुन्छ त यो कहाँ कहाँ बस्छ?
ल ल, अनि हामी चाहिँ सोनमको प्लान अनुसार हामी चाहिँ सकभर जमसमै पुग्ने भनेर भन्नुभएको छ।
खै अहिले भन्छु।
12-1 बजीसम्म पोखरा पुग्छ अनि पुगौँला भन्नुभएको छ। अब भनेअनुसार भयो भने त्यो भयो। अब
पुगिहाल्यो नि बिहान 6 बजी निस्किने भने मान्छे रात 7 बजी 7 बजी निस्क्यो।
जामसाम कस्तो छ हेर्नुपर्छ। 6 बजे निस्क्यो भए चाहिँ पुग्थ्यो अरे, अब हामी 7 बजे हिँड्यौँ। यताउता गर्दाखेरि ढिलै हुन्छ है। अब त्यही हो, हामीहरू चाहिँ जमसम पुग्ने भने चाहिँ कता पुग्छ होला, पुग्थ्यो है।
बिहान 6 बजी हिँड्यो भए चाहिँ हामी सोचे भन्दा अझै चाँडो पुग्थ्यो कि जाम पर्दैन थियो।
जे होस् अँध्यारोमा चाहिँ नहिँड्ने, उज्यालोमा भ्यू हेर्दै कहाँ पुग्छ त्यहीँ बस्ने।
हो आफ्नै हो, उज्यालोमा हिँड्ने गर्नुपर्छ।
अझै चुलो पनि बोक्नुपर्ने, जहाँ भोक लाग्छ त्यही पकाउने खाने, त्यो भात होइन कि अलि स्न्याक्सहरू।
हामी पोखरा जाँदाखेरि त्यस्तै त हो नि, हतार हतार यहाँबाट सङ्गीता
घरमा पकाउने जाँगर छैन, बाहिर गएर पकाउने।
यो मान्छे त मलाई जहाँ पनि उ त्यो गर्छ भने रोस्ट हानिहाल्छ।
युनिको हाम्रो छोरी जत्रो नि थिएन है, नातिनी जत्रो थिएन होला सङ्गीता।
अँ छोरा थिएन।
2.5 वर्ष त्यस्तो थियो कि 2.5-3 वर्षको थियो होला।
अनि
यहाँबाट गयो मनोकामना बाजे थियो, मनोकामना गयो।
पानी पर्न थालिसक्यो।
मनोकामना जानलाई हिँडेर गएको फेरि आमा त्यतिखेर त्यो उकालो बाटो हिँडेर गएको, दही खाँदै खाँदै गयो।
तिरपालले माथिबाट झ्याप्पै छोपेर बाँधिदिनु पर्ला जस्तो। अहिले एकछिन अलिअलि केही हुँदैन।
जाँदा त्यहाँ माथि पुग्दाखेरि त्यस्तै 1 बजे थियो कि कति बजे थियो होला।
त्यहाँ चाहिँ उ त्यो थिएन
प्लास्टिकले नि एउटाले
त्यतिखेर
केबुल कार।
पुग्दैन नि,
केबुल कार चढेको थिएन नि त सानो हुँदाखेरि।
प्लास्टिक एउटाले पुग्दैन,
अनि हिँडेर गयो, अनि दही खाँदै खाँदै हिँडेर जानु धेरै रमाइलो छ नि फेरि मनोकामना जानलाई।
छोपेर मात्रै मुनिबाट आउँछ नि त, माथिबाट
जहाँ जानु पनि हाइकिङ रमाइलो हुन्छ।
रमाइलो छ, हिँड्नु मात्रै गाह्रो हो।
तिरपालले छोपेछ त, फरक त पर्दैन अलिअलि त।
अनि त्यहाँबाट लाइन बसेर पूजासुजा गरेपछि फर्किँदाखेरि त्यस्तै 6 बजे थियो कि त्यस्तै 5:30 6 त्यस्तै बजे थियो होला।
अनि धेरै नै पऱ्यो भने चाहिँ त्यो माथिबाटै छोपेर बाँधिदिने क्या।
यसलाई नुनु आयो
ओर्लिँदाखेरि त 1 घन्टा नि लागेन हौ फेरि खैरिनीमा आउनुलाई त नि।
हो, आबु खैरिनी।
अनि खैरिनीमा आएर बास बस्यो। अनि त्यहाँबाट भोलिपल्ट बिहानै पोखरा हिँड्यो। पोखरा
खासमा चाहिँ उतैसम्म मात्रै गएको, पोखरासम्म मात्रै, ए के अरे पोखरा होइन मनोकामनासम्म गएको होला।
पोखरासम्म मनोकामनासम्म पोखरा जाने हुने थिएन, मनोकामना गएको। मनोकामनाबाट अनिखेर भोलिपल्ट जाउँ त मनोकामना भनेर गएको। अनि गयो कतिखेरतिर पुगेको थिएँ। अनि त्यहाँ त्यति घुम्दाखेरि त मलाई त मनोकामना त्यतिखेर त पोखरा त कहाँको खोलाको तिर मात्रै घुम्यो, कहाँ कहाँ जस्तो राम्रै लागेन क्या। ठाउँै राम्रो लागेन, खालि खोलाको तिर मात्रै घुम्यो।
अहिले त यहाँ काठमाडौँमा त कति व्यवस्थित छ,
अनिखेर तुरुन्तै फर्किहालेँ है, के कहाँ हो कहाँ हो जस्तो लागेको छ, त्यति राम्रै लागेन।
सबभन्दा पानी पर्ने एक दिनमै मनोकामनाबाट पोखरा पुग्नु भयो एक
अहिले कति
होइन,
दिनमै?
राम्रो छ, कति राम्रो पोखरा।
भोलिपल्ट
ए
मलाई
मनोकामनाबाट खैरिनी आएर बास बस्यो।
ए अँ
खैरिनीबाट भोलिपल्ट बिहान पोखरा गयो, अनि घुमेर दिनभरि घुम्यो।
त पोखरा त एक महिना बस्यो भने नि पैसा भयो भने त एक महिना बस्यो भने दिक्कै लाग्छ।
अनिखेर बेलुका नाइटमा फर्केको।
खोलाको तिर होइन, तालको चाहिँ तिर होला मम्मी।
होइन, खोलाको तिर तालको तिर त घुम्यो। अनि यता कुनै के के सेती खोला के के हो त्यो,
सेती खोला छ नि त्यहाँ,
ए
सेती खोला के के खोला भनेर त्यहाँतिर घुमेको थियो कि, त्यो खोलाको तिर घुम्यो।
सेती खोला छ, माथिहरू माछा मार्न लाने सेती
हो, मलाई थाहा छैन त।
त्यस्तो तिर घुम्यो अनि त्यहाँबाट फर्केँ कि।
मलाई थाहा छैन सोनम गएको।
अनि त्यति याद छैन, जे होस् खोलाको तिर घुमे चाहिँ थाहा छ। त्यति ठुलो बजार जस्तो नि लागेन, कहाँ कहाँ जस्तो।
सोनामको त गफै मात्र, मलाई कहाँ कहाँ लग्छु भने कहीँ लगेर हिँड्छ।
महेन्द्र गुफा छ, चमेरो गुफा छ।
उसमा के अरे फेवाताल चढ्ने, के अरे ऊ चढ्ने, डुङ्गा चढ्ने भन्दै थियो।
यसपालि जाने हो, लगेन भने म जानेछु।
मलाई चाहिँ
के उहिले गएको होइन चमेरो गुफा?
गएन चमेरो खै कहाँ कहाँ गएको।
रिङ्गाटो रिङ्गाटो लाग्यो जस्तो भयो, ताल हेर्दै रिङ्गाटो लाग्यो नि, म त चढेन, चढ्छु भनेन।
ताल छ, रूपा ताल छ,
फेवाताल मेन भइहाल्यो।
ताल मेन। रारा त त्यहाँ होइन, टाढा हो।
राराताल त माथि नि ड्याडी, धेरै माथि छ।
रारा त कहाँ हो?
त्यो तिनवटा चाहिँ थाहा छ मलाई पनि, बेगनास, रूपा अनि फेवा।
होइन पर्दैन त।
अब ब्रेक टाइम हो। Good morning. अर्कोलाई पनि गुड मर्निङ भयो यहाँ। गुड मर्निङ सानी। ल जाउँ छोरी, मेरो पापा खाने, जाउँ जाउँ आमा आमा खाने बाबा। हामी आएर खाएको भनेर। यो चाहिँ मेरो चिया हो, म चाहिँ चिया मात्रै खान्छु किनभने मेरो व्रत छ हनुमानजीको 11 डेज सङ्कल्प, फर्स्ट टाइम हो and I am really excited. अनि म कस्तो जे पनि खाने मान्छे, अहिले त्यस्तो तलतल हुँदैन।
प्याज चाहिँ खानु नि तपाईँ, प्याज खानु
फ्यामिली, ठुलो मम्मीको फ्यामिली अनि हाम्रो काइली मम्मीको फ्यामिली चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। हामीभन्दा अगाडि आउनुभएको। कलङ्कीमा मान्छेहरू टिप्दैछ अरे, सबैजनासम्म हुन्छ नि त ग्रुप ग्रुपमा।
के भने
केही न केही कहाँ पुग्नु पऱ्यो, हिँडिसकेर यहीँ खाना खान रोक्नु खान्छ, रोक्छ कि खाजा खान। 8:30, 7:30 बढी।
7:30।
10 बजेर 15 मिनट गयो, एक निन्द्रा हान्यो मैले पनि। आऊ
म नि झुप्पा भएछ।
अब झुप्पो भएछ, गल्छी पुग्न लाग्यो अरे। बोल्टार बोल्टार भोल्टार भल्टार भल्टार धादिङ, अँ भल्टार धादिङ पुग्यो।
गल्छी देखाएको
ऊ यहाँबाट चाहिँ हाम्रो रसुवा जाने हो, नुवाकोट। यो चाहिँ हाम्रो धादिङ गल्छीमा आइपुग्यो हामी गाइज। धादिङ त अघिदेखि धादिङ हो क्या मम्मी, यो चाहिँ धादिङको गल्छी हो।
नुवाकोट कटेर मुनिदेखि धादिङ,
ए धादिङ कटेसी गल्छी आउने
अँ धादिङ गल्छी पनि धादिङमै पर्छ।
धादिङै भनेको
पर्छ। ए
गल्छी त जिल्ला होइन।
लोकदोहोरीमा डान्स सेलो सेलो।
छ त पालेका।
मम्मी तपाईँलाई गीत बुझेपछि मात्र रमाइलो लाग्छ भने बुझिरहेछ। मेरो गीत बजाउँछ भने नै मेरो गीत बजायो भने तँलाई मनपर्ने गीत बजायो भने टाउको दुख्छ अरे, मलाई त लोकदोहोरी बुझ्ने गीत मनपर्छ अरे। कुइरोले हानी हानी नाच्छ, नाच नाच है नाच। उनीहरू नाचेको मम्मी र बहिनी बा। Good morning.
सुतेको मान्छे उठ्यो।
हाम्रो कान्छी नाच्छ झन्, आउँछ नाच्छ कान्छी, नाच्नु त उठेको, नाच नाच छोरीले।
नाच सानी नाच।
यो हाम्रो ग्रुपको सबभन्दा सुत्वा रहेछ ल यो। सुत्या सुत्ते सुत्या सुत्ते।
गालामा हानु।
अँ हान्नु त मम्मी गाला उठ्यो भने अब त नहान्नु, पानी च्याप्नुपर्छ चिसो।
युनिका पनि अब मोटाउने लक्षण,
घुम्नु आएको मान्छे र सपना देख्ने सुत्छ गएको थियो।
घाटे हो,
मोटाउने लक्षण।
मोटाउने लक्षण हो, उमेरमा हो निन्द्रा लाग्ने।
कस्तो सुत्यो?
कहाँ पुग्यो सोनाम?
कहाँ मलाई के थाहा।
तपाईँ ड्राइभर जातलाई थाहा हुँदैन सोनाम दाई? मेरो प्राइभेट ड्राइभर हो। कुरिन्टार
मलेखु त पुगेको छैन।
मलेखु, ए मलेखु पछि आउँछ है कुरिन्टार। हामी कलेजको टुरमा मलेखुमा हो खाना खाएको। यस, कुनै कुनै कुरो याद छ अरे कि। ल see you in my next vlog guys. अब हामी कहाँ पुग्छौँ देखाउँछु।
रोकिएर गाडी रहेछ यहाँतिर नि।
तातो तातो मकै आयो। मेरो व्रत भनेर मेरो बुढाले मकै दिएको।
गाजर होइन, काँक्रो छ।
पखालै ल्याउनु भयो होला।
गम गम
काँक्रो पखाल्छु मैले।
अँ, पखालै ल्याउनु भयो।
गम गम गरेर खाइदिनु नि त।
नखाने अहिले खै बच्चाहरूले के खाला
अच्छा अच्छा अच्छा।
हेर्दै हिँड।
यम्मी।
अनि म ठाउँहरूको नाम भन्दै जान्छु, याद गर्दै।
भने पोखराको आधी नै बाटो भएको छैन, पोखरा आइपुग्यो भन्छ। सो हामी चाहिँ कति बज्यो भनेदेखि let's see, 12 बजेर 15 मिनट 16 मिनट हामी खाना खानलाई यहाँ आइपुग्यो। यो भनेको चाहिँ कहाँ हो बाबु? यो ठाउँलाई के भन्छ? ए मुगलिन। अँ मुगलिन, छ्या मुगलिन भन्न नआएको यार।
यस्तै हो।
मार्फा पुऱ्याउँछ होला, मार्फातिर। माथि पोखरा होइन, हामी त माथि जाने भनेको।
पुल रहेछ कुरिन्टार।
बिहानदेखि भने त्यो दाइले जहाँबाट हिँड्यो नि यही खाना खानु
मैले त खिच्नै बिर्सेँ त। मेरो चाहिँ दही with nothing, lentil and rice.
ए ल ए हजुर। सेजन दाइ नि यतै रहेछ, सेजन दाइ यतै रहेछ।
माछा खाएन। अनि कतिखेर देखेँ त?
खोइ कहाँबाट देखायो
मलाई चाहिँ सुप कति मनपर्छ, मैले कति खान्छ सुप।
अब चाहिँ जम्मा डबलै उठाइदिनु न, त्यो छिर्दैन पानी। त्यस्तै डबलै उठाइ
भयो भयो बचाउ।
त्यतिले पुग्छ भाइ, डबलै
उनीहरूको मम्मी ड्याडी पनि भर्खर भर्खर आइपुगिसक्यो अरे।
हामी चाहिँ गाडीमा छौँ अब आफ्नै गाडीमा।
हामी मुगलिनमा छौँ, उहाँहरू चाहिँ कुरिन्टारबाट आउँदै गर्नुभयो।
हजुर,
कुरिन्टार जानु भइसक्यो होला।
स्विट्ट जानुभएछ भयो, होटलबाट कटिसक्नु भयो हामीलाई।
अब हामी भेट्ने ल।
पानी भनेर।
ओके, कति गोरी भएको छु म त।
कस्तो गर्ने भएको छु म त।
इफेक्ट थाहा छैन, गोरी भयो।
तल भित्र नि
हाई।
अर्को
त्यो ज्याकेटको टाउको उतापट्टि गर्ने
मेरो छोरीलाई बोलाएँ भात खाएपछि आमा जाँगर पनि चल्यो।
पानी भित्र माथि पर्थ्यो।
बेच्नुलाई राखेको जस्तो
आमामामा आमामामा।
पछाडि
So we had a good lunch meal at Fishtail restaurant.
Hello, hello, hello.
अचम्म छ यसको, म फोन गर भन्छु, कसलाई फोन गर्ने भनेर सोध्छ, अनि जसकै फोन गरेर भइहाल्यो नि, किनभने हामीले गाडी भेट्यौँ।
म त
गाडी
पछाडिपट्टि फर्केर हेर न, तिमीहरूको पछाडि हामी हो।
गयो हामी पछाडि हेरिरहेको छ।
छैन, हामी यो साइडमै चाहिँ बस्यो भने
ल पानी लागेछ मेरो क्यामेरामा। किन थाहा यसको मम्मी, यसको नाम अबदेखि कुम्भकर्ण है।
हात यति गर्नु नमिल्ने गरी
कुम्भकर्ण,
हो साँच्ची हो।
अनि हेर्दा हेर्दै त्यो पनि सकियो।
ए कुम्भकर्ण,
7 बजेदेखि यो 3 बजिसक्यो, आधीभन्दा बढी त सुतेर बितायो नि, आधीभन्दा बढी 25 चाहिँ खानालाई उठ्यो होला एकैछिन।
पहिला एकैचोटि 10,000 पैसा हाल्यो, अहिले 500 1000 रुपियाँ हाल्यो, आउँदैन
आइयो कुम्भकर्ण।
रिङ्गटा राख्छ।
सुते सुते।
त्यो नै निद्रा सर्यो हो मलाई यहाँ।
आयो चौथी आयो।
पोखरा आइपुग्यो।
पोखरा हो यो।
म त्यो
पोखरा यस्तै हो।
अनि त्यही भएर सेतो खोला र के हो यो भनेर भने मैले दुधकोसी हो
ए
खोला दुध खोला दुध खोला।
सेती खोला रे भन्नुला।
मम्मीहरू कहाँ आइपुग्नु?
चौथे शाखा चौथे
खै
जेनजी आन्दोलन सेकेन्ड दिनमा
स्वागत नगर
यहाँ
के अरे यहाँ नि त चौपटै
जाउँ हिँड पोखरा
फर्स्ट टाइम हो पोखरा।
हो,
अस्ति अब त्यत्रो दिन जेनजीलाई सपोर्ट गर्ने
फर्स्ट टाइम हो। कस्तो फिल हुँदैछ त भन्नुहोस् त,
रमाइलो।
म त दोस्रो हो छोरी,
रमाइलो भइरहेछ?
एमालेको
म त दोस्रो
अनि सुत न सुत, किन हेरेको?
जुलुसमा यहाँ थुप्रै निक्लेको थियो यहाँ मान्छे।
मिस हुन्छ, अब ठुलो छ नि त, सहरै हुन्छ
दोस्रा दोस्रो
सुत्नु त्यही त, म
त्यो।
मेरो चाहिँ fourth time I guess.
सुतिहाल्छु अहिले।
First त मम्मीहरूसँग अरे, सेकेन्ड बिएमा, बिएको साल,
त्यसो भए त एयरपोर्ट आइपुग्यो।
बिहेमा बिहे गरेर यही हो है।
थर्ड थर्ड चाहिँ सुरज दाईहरूसँग, फोर्थ आएछ यसपालि।
पहिलाकै ठाउँमा त होला नि
यतापट्टि।
मम्मीको नि फर्स्ट टाइम होला।
अहिले त अनि ठुलो बनायो
मैले चाहिँ के सोचेँ भने पोखरा आउँदाखेरि अब
बाबा बेगनासताल यहाँबाट राइट छ है। अनि
वरिकै हो।
यता
रूपा ताल चाहिँ मैले पनि बिर्स्यो। के भने कान्छी?
मलाई दाइ आइसी जाने भनेको के सोचेको थिएँ, लास्टमा आयो।
खोलाको किनार भनेको यतापट्टि जस्तो लाग्छ हो कि क्या हो?
यतापट्टि हो,
यो त यता घुमेको जस्तो लागेको छ मलाई।
यता
दाइ आएपछि जाने
यतापट्टि हो।
यता होइन, अलिक परै हो नि।
भने दिदी आएपछि गयो है।
सेतीको किनार त।
सेती खोलाको
ल
झन् प्लेनमा आउनु पर्ने।
किनार चाहिँ होस्, त्यो होस् यतापट्टि चाहिँ सायद।
सोचे तपाईँले प्लेनमा चढ्दा मजा आयो।
मैले नि एकचोटि जितेँ होइन यो त्यही त्यो स्याफुलको त्यही दाइसँग हाल
अँ दामी लाग्यो।
मैले त सोध्छु
हो
भने मैले नि 1000 रुपियाँ लोन गरेर हालेको थियो पैसा।
क्वेसन बिर्सै बिर्सै गर्छ रहेछ क्या।
मजा आयो।
अनि त्यो भयो 1000 रुपियाँ पनि सकिन लाग्यो।
अब इन्टरनेसनल प्लेन एउटा चढ्न बाँकी छ नि जिन्दगीमा 30 वर्ष लाग्यो, सबै कुरा
150 पुगेपछि त्यो दाइले म एउटा यसमा
म
फर्स्ट टाइम भइरहेछ।
फुटबल गेममा हालेको,
टिकट काट्नु भयो आफै
साथले काट्दै।
तपाईँको 3-4 दिनपछि चुनावको बेला थियो,
जान पाइन्छ टिकट काटेर हामीले।
अँ
3-4 दिनपछि त ऊ त्यो दाइले चाहिँ 1100 1200 हालेको, उसलाई चाहिँ 6 लाख जति आएछ, 6.5 लाख जति आयो पैसा।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यता रहेछ। I didn't knew that, but now I know.
मलाई 77,000 पैसा हाल्यो, 150 रुपियाँ हालेर। अनि 150 हालेर रुपियाँ हालेर 77,000 आउँदाखेरि त अनि यो पो रहेछ त भनेर अनि खेल्यो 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 मैले नि अनि त्यो त्यसबाट जितेर नि बिचमा फेरि एकचोटि पनि जितेँ है।
मान्छेले त्यही त लोभ लागिहाल्छ नि, हो त नि।
काठमाडौँ आएर पनि,
ए जित्दै हार्दै जुवा भन्ने मलाई मनै पर्दैन।
काठमाडौँ आएर नि एकचोटि जितेको थियो, 48,000 जितेको। ए यो पो रहेछ अनि खेल्दा खेल्दै खेल्दै लास्टमा त्यो त्यताबाट जितेको गएर नि उल्टो आफू पैसा भयो। अनि त्यहाँबाट अनि
गयो हो भने
लोभ
अब
त्यस्तो हो।
धेरै लोभ गरेको नि त्यो
चाहिँ हुँदैन भनेर हामीलाई लोभ लाग्छ कि।
त्यो 6 लाख रुपियाँ जित्ने मान्छेले लिए त पैसा?
हजुर
त्यो 6 लाख रुपियाँ जित्ने मान्छेले चाहिँ लियो 6 लाख?
निकालेर भन्दैछु, निकालेर उसले पहिले यहाँ सुनको औँठी थियो हातमा, अहिले त 500।
अँ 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 बस बस बा के अरे बस पार्कमा ओर्लेपछि त सिधै खानालाई दिएको जस्तो उसले नै ल खाना खान यहाँ जाउँ भन्छ है, उसले नै खाना खान यहाँ जाउँ भन्छ, मैले सिधै दिने रहेछ क्यारे भन्न ठाने त के।
यस्तो त के सुन्नु भने चारचोटि आयो भने त पाँचचोटि आएर रहेछ। Am I beautiful? Yes. Thank you. And I know it.
तिनीहरूलाई त भन्नै पर्ने हो।
Pokhara, Pokhara.
पारक त यहीँ त हो नि।
यतै मुनि बसेर आएको हो।
खै यता हेरौँ न, 100 रुपियाँको ऐसेलु
खोस्लिने गल्ती थियो ल। 100 रुपियाँमा आइसक्यो है। ए हामी यतिखेर त्यो डाँडपरि बन्न
आइसक्रिमको कोनमा
अब अहिले कतै गयो त्यहाँ
जानुपर्छ। आमामामा
जुगा आउँछ र यो सिजनमा?
आउँदैन होला, आउनु त लेकतिर भए त आउँछ, जहिले नै
लेखमा त जहिले नि उठ्छ, कस्तो नउठ्नु।
हो यो लेक हो। काँडे बर्खाभन्दा बढी भएको छ यार आज चैतमा।
अनि राति कुखुरा पनि राति यहीँ राखेको छ त्यहाँ।
काँडे कास्की पुग्यो हामी, काँडे कास्की
हेरेको थिएन त्यहाँ।
आउँदैन नि गाडीमा।
आउन नि सक्छ। पानी परिरहेछ गाइज। के खाएको गाइज?
बेच्नु नि हुन्छ कुखुरा, लोकल कुखुरा बेच्नु नि हुन्छ।
चिया डोनट।
बेच्छ त्यो बेच्नु त अलिक भएको छ सानोमा। ए
लोलरको त भ्याइयो।
ए माथि पनि भाले डेन्जर
कति पैसा त्यो त बिहार सट्टै एकछिन मिलाउनु पनि पाउँछ।
हामी कता पुग्यो छोरा? हामी कता पुग्यो?
बाग्लुङ यहाँ ऊ लामो पुल हेर त्यहाँ अगाडि,
हामी यतै पुग्यौँ।
Welcome to Baglung रे।
ऊ त्यहाँ भिरमा हेर्नु न,
सबभन्दा लामो पुल भनेको यही हो।
खै लामो पुल?
सानो भन्नु न, ऊ त्यहाँ
साँगो नि त्यो।
ऊ माथि पुल हेर छोरा,
माथि
अघि नै अघि
ऊ त पुल झुलुङ्गे पुल, झुलुङ्गे पुल कति लामो।
ठोकिन्छ अगाडि थपक्क बस्छ बच्चाहरू।
मन्दिर बनाए।
नक्सा जस्तै भएको बाग्लुङ जिल्ला
बाग्लुङ
केराको
मालढुङ्गा
ढुङ्गा माल भनिरहेछ। के
पुल रहेछ नि त।
उता पनि रहेछ, उता पर
अँ त्यहाँ पनि पुल छ।
यो लामो हुन्छ अब
अँ खै सबै लामो लामै छ पुलहरू। पोखराबाट यता आउँदाखेरि चाहिँ कस्तो राम्रो हिमाल देख्थेँ कि, त्यो चाहिँ भ्यू हेर्न पाएन मलाई। त्यो चाहिँ भ्यू एकदम त्यो लाग्थ्यो कि फेसिनेटिङ, आमा बुवालाई देखाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर फर्किने बेला देख्छ होला जे होस्।
के हो
पछाडिमा कात्रो कुत्रो खान्छ होला नि।
पोखराबाट यता आउँदाखेरि के भ्यू के
माछा पुच्छ्री देख्नुभयो बाबा तपाईँहरूले?
आज उ त्यो थियो नि त, अब भोलि पर्सितिर देख्छ फर्किँदाखेरि राम्रो मौसम भयो भने।
कहाँ
चाउ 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 पुगिहाल्छ।
यसलाई माछापुच्छ्रे हेर्न मन लाग्छ कि बाबा?
दादा
तिनजना यताको पुरानो घर
होइन अँ यो त धेरै लामो रहेछ यो
है मामा
हो त हो,
पुल त, झुलुङ्गे पुल।
सबभन्दा लामो पुल यो होला।
अँ हो जस्तो छ।
जानु भएन
पुल आयो
सन्चै रिस गरेर आउँदै आएन त्यही कोठाभित्र एकछिन
डेन्जर।
मम्मीको।
कस्तो खतरा छ है।
अँ है पुलै पुल, पुलै पुल, पुलै पुल, पुलै पुल।
यहाँबाट फोटो खिच्नु पर्यो।
है
अब हामी
कहीँ छैन।
Welcome to Baglung. Is that so? ठ्याक्कै 5:55 भयो। हामी चाहिँ कहाँ पुग्यो भनेदेखि जलजला 3 मलाज चोक पर्वत। अनि यहाँबाट हल्का औषध सौषधि किन्ने रे। अनि आजको भ्लग चाहिँ यति लामो भयो नि, 3 पार्ट भइसक्यो होला। यो चाहिँ थर्ड पार्ट हो बाई the way. हेरौँ है। मोबाइलमा स्टोरेज पनि फुल भइसक्यो। ठुलो DSLR ल्याएन, खिच्न पनि आउँदैन हेर्नु। किनेर 3-4 वर्ष भइसक्यो, थन्का थन्कै छ। डिजिटल सानो बोकिन्न। कस्तो मोबाइल एकदम ह्यान्डी, एकदम युजफुल के, एकदम इजी पिजी। भिडियो पनि खिच्ने, अनेक काम पनि हुने, ग्याजेटहरू बोकिराख्नु नपर्ने, एडिट पनि यहीँबाट हुने। अनि इजी पिजी भएपछि के गर्नु, इजी पिजी छैन त। अनि बाई the way त्यही ग्याजेट युज गरेर नाले हो मेरो यो उद्योग आएको होइन। अलिकति इरेस्पोन्सिबल पनि हो। माइक लिएर भिडियो एडिट गरेर थिएँ भोइस ओभर गर्नलाई, अनि ठ्याक्क म पसल गर्छु नि त, पसलमा मान्छे आयो अनि छेउमा राखेको तल झरिहाल्यो त्यो माइकको। अनि त्यो कनेक्सन के भन्छ पोर्टमा त्यो माइकको कनेक्टर राखेको थियो, त्यो कनेक्टर पनि भाँच्यो, डिस्प्ले पनि गयो। त्यत्रो झरेर केही नभएको मेरो मोबाइल कस्तो भएको छ देखाउँछु है। खै देखाउ देखाउ, दाँत निस्क्यो अरे उसको, हेर्नु रे। ल ल ठिक छ।
अघि चना चपाउने बेला नि।
यस्तो भएको छ डिस्प्लेको हालत। Look at this, look at this. Someone must have to give me, gift me iPhone. New लन्चमा किन्ने हो।
त्यो जुस हाल्नु हुँदैन, उयो यसमा खानाइदेऊ न यिनीहरूलाई खायो भने।
ड्याडी म
खै के छ? न जुस खान नि।
म खाने बाबा।
त्यो पाउँछ होला। के अरे
लड्छ।
Hi guys. Hello गरिदिनुहोस् बेबी।
बहिनी हेर है छोरो, बहिनी लड्ला। चपचप यो गर्नु मिल्दैन।
पाउरे नैसा लोन छ अहिले।
खै ड्याडी
खै म देखेँ।
लड्छ है बाबा, बुङ्गा हुन्छ
खै
नमस्ते गर्नु, हाई गर्नु।
ड्याडी। नुहाउनलाई त यो पानी फोहोर हुन्छ, ऊ पर नुहाउनु, त्यो मैलो मार्न। अँ
तातो पानीमा मैला आउँछ नि ड्याडी।
त्यो त हो।
त्यहाँ पनि तातो पानी छ नि। सानो नगर सानो।
सानी।
बहिनी फुपाजु भेना ठुल्दारी आउने बेला।
अब 9 बजे बन्द गर्ने टाइमै हो।
यो होटेलको नाम चाहिँ के रहेछ? Hotel natural spring.
सानी बुङ्गा होला है, रिङ्गटा लाग्छ नि यहाँ त। सुकुट धेरै हुन्छ कि त्यसो भए त।
अहिले नराख्नु भयो, सुकुर धेरै।